नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र घर ज्वाइँको भोलिको ओपनिङ डेको बक्स अफिस कलेक्सन कस्तो होला त? चलचित्र घर ज्वाइँलाई पर्याप्त सोच मिलेको छ। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र घर ज्वाइँ भोलिबाट प्रदर्शनमा आउँदैछ। फिल्म घर ज्वाइँबाट यस वर्षको असार बिदा हुँदैछ। भोलि शुक्रबार असार 28 गतेदेखि प्रदर्शनमा आउने फिल्म बुधबारबाट देशभरका मल्टिप्लेक्सहरूमा बुकिङ खुल्ला भइसकेको थियो। अभिनेता दयाहाङ राई र अभिनेत्री मिरुना मगरको जोडीका कारण फिल्मले मल्टिप्लेक्सहरूमा पर्याप्त सोच पाएको छ। सोच संख्या हेर्दा फिल्मप्रति हल सञ्चालकहरूले ठुलै अपेक्षा राखेको देखिन्छ। देशकै ठुलो मल्टिप्लेक्स चेनले 10वटा सहरमा रहेको हलमा गरी 57 सोजहरू उपलब्ध गराएको छ। काठमाडौँमा 21 तथा मोफसलमा 37 सो बाँडेको छ। फिल्मलाई विशेष गरी पूर्वका हलमा बढी सो दिइएको छ। त्यस्तै दोस्रो ठुलो चेन आइएनआईले आफ्नो 3वटा स्टेसनमा 12वटा सो उपलब्ध गराएको छ। त्यस्तै तेस्रो ठुलो चेन वान सिनेमाले नयाँ बानेश्वर र कालीमाटी हलमा गरी कुल 9 सो उपलब्ध गराएको छ। काठमाडौँका big movies, F cube, BSR, Vishwajyoti cinemas, Ranjana cineplex, CK cinemas, Kirtipur cinemas जस्ता मल्टिप्लेक्स हलमा पनि फिल्मले सन्तोषजनक सोजहरू पाएको छ। काठमाडौँ बाहिरका हलमा पनि फिल्मलाई प्राप्त सोज संख्या राम्रो देखिन्छ। फिल्मले देशभर 150 हाराहारीमा सो पाएको जनाइएको छ। अब प्राप्त सोचमा दर्शक भर्नुपर्ने चुनौती फिल्ममा देखिएको छ। घर ज्वाइँको ओपनिङ दयाहाङ र मिरुनाको काँधमा छ। यसअघि 4वटा सफल फिल्म दिइसकेका उनीहरूको क्रेज राम्रो छ। यसको फाइदा फिल्मको व्यापारमा पर्न सक्ने विश्लेषण गरिएको छ र यो फिल्मले मगर समुदायको कथा उठाएकाले आदिवासी जनजातिहरू हलमा आउन सक्ने सम्भावना देखिन्छ। यसअघि दयाहाङका केही फिल्म यही समुदायले सफल बनाइरहेका छन्। अनिल बुढा मगरको निर्देशनमा बनेको यस फिल्ममा दयाहाङ र मिरुना सहित शिशिर बाङदेल, कविता आले, पुष्कर गुरुङ, बुद्धि तामाङ, भोलाराज सापकोटा, खड्गबहादुर पुन खबपु, राज थापा, शिला आले, अनु थापा, बिना थापा मगर, विवेश बुढा मगर, सोनाम लामा लगायतको पनि अभिनय रहेको छ। सुशान्त प्रजापतिको छायाङ्कन रहेको घर ज्वाइँका निर्मातामा भने जनक घरती मगर रहेका छन्। नेपाली कथानक चलचित्र घर ज्वाइँले पर्याप्त सोजहरू प्राप्त गरेको छ। चलचित्रको ट्रेलर गीतले पनि राम्रै हाइप बनाउन सफल भइरहेको छ। यसै त यी दुईको जोडी भनेको अहिले सर्वाधिक रुचाइएको जोडी हो। चलचित्रमा हामी दयाहाङ राई र मिरुना मगरको प्रमुख भूमिका देख्न सक्छौँ। यी जोडीले अघिल्ला फिल्महरूमा पनि राम्रै सफलताहरू हात पारिरहेका छन्। यसमा पनि अवश्य सफल पार्नेछन्। नेपाली कथानक चलचित्र घर ज्वाइँले यसो अकुपेन्सी हेर्दाखेरि राम्रै होला जस्तो देखिन्छ र चलचित्रले भोलि ओपनिङमा बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 70 लाखको माथि बक्स अफिस कलेक्सन गर्ने देखिन्छ। तपाईँहरू नेपाली कथानक चलचित्र घर ज्वाइँ हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र चलचित्रले ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्छ होला त त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।